यहाँहरूलाई यसरी नै बारम्बार अनि यहाँहरूले यसरी नै बारम्बार विवेकशिल साझा पार्टीलाई जसरी समर्थन गरिराख्नु भएको छ, यो समर्थन कुनै पार्टीलाई समर्थन गरिरहनु भएको होइन, एउटा नयाँ परिपाटीलाई समर्थन गरिरहनु भएको। त्यसकारण 2046 सालमा आन्दोलनको एउटा उद्देश्य थियो मल्टी पार्टी डेमोक्रेसी लिएर आउने भनेर। त्यहाँ परिपाटीको चर्चा थिएन, त्यहीँनिर हामी चुकेका थियौँ। आज हामीले एउटा असल परिपाटी लिएर आएर मात्र राष्ट्र परिवर्तन गर्न सक्छ भन्ने कुरालाई साबित गर्दैछौँ तपाईँहरूको मायाले। त्यसकारण अब त्यो लोकतन्त्र हामीलाई चाहिएन जुन लोकतन्त्रमा हामी स्वतन्त्र नरहन सकौँ। त्यो लोकतन्त्र हामीलाई चाहिएन जहाँ हामी हरेक दिन लुटतन्त्रको शिकार बन्न परोस्। त्यो लोकतन्त्र जसले लुट र कमिसन तन्त्रमा हाम्रो हरेक दिन नेपालीहरूलाई बेच्ने गरेको छ, त्यो शासक, त्यो सामन्त शासकलाई अन्त्य गरेर एक सुधारवादी, एक समय सापेक्ष सिद्धान्तमा आधारित, शान्तिमा आधारित र प्रगतिमा आधारित राजनीति गर्नको लागि विवेकशिल साझा पार्टी आज तयार भएर यहाँहरूको माझ उभिएको छ। धेरै मानिसहरूले भन्ने गरेका छन् विवेकशिल साझा पार्टीको जित हुँदैछ भनेर। हामीले भन्ने गरेका छौँ विवेकशिल साझा पार्टीको जित होइन, जबसम्म आम नेपाली नागरिकलाई विजेता बनाउन सकिँदैन हामी विजेता बन्न सक्दैनौँ। त्यसकारण यो विजय विवेकशिल साझा पार्टीको होइन, आम नेपाली नागरिकहरूको विजय हामी गर्न गइरहेका छौँ। धेरै पटक यो देशमा समाजवादको चर्चा भयो, धेरै पटक यो देशमा साम्यवादको चर्चा भयो, पार्टीका नाम पनि विदेशबाट लिएर आइयो कङ्ग्रेस र कम्युनिस्ट भनेर। आज फेरि त्यसैमा यो देश अल्मलिएको छ। म प्रश्न गर्छु के कङ्ग्रेसले यो देशको 8% गार्हस्थ्य उत्पादन वृद्धि गर्न सक्छ कि सक्दैन? सक्दैन भने तिमी समाजवादको नाम नलिऊ। कम्युनिस्ट गठबन्धनले चीनमा जसरी 10 देखि 12% यो देशको प्रगति गर्न सक्दैन भने तिमी कम्युनिजम नभन। आज चाहिएको प्रगति हो, कम्युनिजम र कङ्ग्रेस होइन। समाजवाद र साम्यवाद हामीलाई चाहिएको हो। आज हामीलाई चाहिएको यो देशका हरेक नागरिक यो देश फर्किन सक्छ कि सक्दैन, हामीलाई त्यो राजनीति चाहिएको हो। आज हाम्रो देशका हरेक धारामा पानी आउँछ कि आउँदैन, त्यो पानी हामी पिउन सक्छौँ कि सक्दैनौँ, हामीलाई त्यो राजनीति चाहिएको हो। आज प्रत्येक नेपाली जो 8 कक्षा, 10 कक्षा, 12 कक्षा पढ्छ, पढिसकेपछि उसले रोजगार पाउँछ कि पाउँदैन, हाम्रो राजनीति त्यसमा केन्द्रित छ, समाजवाद र साम्यवादमा होइन। हरेक पटक पार्टी बलियो भयो भनेर सुनाइन्छ, हाम्रो पार्टीले जित्दैछ भनेर सुनाइन्छ, तर तपाईँहरूको पार्टी जित्दाखेरि यो देश कतिपटक हारेको छ, अब गर्ने बेला आएको छ। त्यसकारण अब हामी देशलाई हार्न दिने छैनौँ, नेपाली नागरिकहरूलाई हार्न दिने छैनौँ। यो जित प्रत्येक पटक जबसम्म विवेकशिल साझा रहिरहन्छ, प्रत्येक नेपालीको जित सुनिश्चित बनाउन हाम्रो उम्मेदवारहरूको कर्तव्य हुन्छ। त्यो कर्तव्य निर्वाहको लागि मात्र हामी राजनीतिमा छौँ। अन्यथा हामीलाई आइटीसँग सरोकार होला, अन्यथा मलाई मेरो कृषिसँग सरोकार होला, अन्यथा अरू मेरा मित्रहरूलाई इन्जिनियरिङसँग सरोकार होला। तर अब यो देशलाई इन्जिनियरिङ गर्ने बेला आएको छ, यो इन्जिनियरिङमा हामी अगाडि बढेका छौँ। त्यसकारण व्यक्ति धनी होला, एउटा व्यक्ति धनी होला, एउटा व्यक्ति उत्कृष्ट होला। हामी हरेक समाज, हरेक टोलमा उत्कृष्ट नागरिकहरू छौँ, तर यो देशलाई उत्कृष्ट बनाउनु नै विवेकशिल साझा पार्टीको लक्ष्य हो। व्यक्ति उत्कृष्ट भएर हुनेवाला छैन। त्यो परिभाषालाई परिवर्तन गर्नको लागि विवेकशिल साझा पार्टी यहाँहरूको अगाडि आएको छ। अन्यथा राजनीति गरिरहनु पर्ने आवश्यकता नै छैन यो देशमा, किनकि यो देशमा 187वटा पार्टी छन्। यो 87औं पार्टी होइन, यो नयाँ परिपाटी हो, त्यसलाई साबित गर्न हाम्रो जिम्मेवारी। हामीले जहिले पनि अनेक अफवाहहरूको बाँझमा उभिएका छौँ। यो देशमा केही पनि हुँदैन। मैले यही मञ्चमा अघिल्लो पटक भनेको थिएँ, यो देशमा के छैन। आइफेल टावर जम्मा 324 मिटरको छ, जम्मा 324 मिटरको आइफेल टावर छ र यो देशमा प्रकृतिले बनाएको 8848 मिटर छ भनेको थियो। त्यो आइफेल टावर चढ्नलाई हरेक वर्ष 70 लाख विदेशीहरू आउँछन् र यो नेपालको सबैभन्दा विश्वको सर्वोच्च सगरमाथा चढ्नको लागि जम्मा 3-4 हजार मानिसहरू आउँछन्। केले गर्दा रोकेको छ देशको पर्यटनलाई, जसले हाम्रो देशमा रोजगारीको सिर्जना गरोस्? हामीलाई केले रोकेको छ? सुमिदागावा खोला, एउटा खोलाले जापानले प्रगति गर्यो, एउटा राइन नदीले जर्मनीले प्रगति गर्यो, भारतमा गङ्गा र यमुना भन्छन् त्यसले प्रगति गर्यो। हाम्रा हरेक 50 किलोमिटरमा कोशी, गण्डकी, नारायणी, महाकाली छन्। हामीलाई विकास गर्न केले रोक्यो?
हामी 20 मेगावाटमा किन आत्मसन्तुष्ट भइरहेका छौँ, किन हामी 2000 मेगावाट बिजुली उत्पादन गर्न सकिरहेको छैनौँ भने त्यो 2000 मेगावाट भनेको कति हो भन्ने कुरा नेपाली राजनीतिकहरूलाई थाहा नै छैन। त्यसकारण यदि अन्धकार हटाउने हो भने, ब्याट्री बेच्ने र ब्याट्रीमा कमिसन खाने नेता हामीलाई चाहिएन। हामीलाई अन्धकार हटाउने हो भने 2000, 3000, 5000, 10,000 मेगावाटका ठुला ठुला बिजुलीका उद्योगहरू, बिजुलीका ड्यामहरू जबसम्म हामी बनाउन सक्दैनौँ, हामी उज्यालोतर्फ जान सक्दैनौँ। विवेकशील साझा पार्टीको यात्रा देशलाई अन्धकारमय बनाउने होइन, देशलाई उज्यालोतर्फ लिएर जाने हो। ताकि हामी कसैको पेट्रोल आएन भनेर पेट्रोलमा लाइन बस्न नपरोस्, फेरि त्यही पेट्रोलको बहानामा फेरि केपी ओली जस्ता मानिसहरूले राष्ट्रवादको नारा घन्काउन नसकुन्। यहाँनिर कुरा छ, तपाईँ हरेक पटक जब नेपालमा जलविद्युत आयोजना आउँछ, तपाईँ त्यो जलविद्युत आयोजनालाई रोक्नुहुन्छ र राष्ट्रवादको कुरा तपाईँ उठाउनुहुन्छ भने तपाईँले हाम्रो आँखामा छारो हालिराख्नु भएको छ। बन्द गर्नुहोस् यो छारोको व्यापार। व्यापार धेरै भइसक्यो। देश राष्ट्र निर्माण गर्ने भने अगाडि आउनुहोस्, होइन भने हात बाँधेर साइड लाग्नुहोस्। विवेकशील साझा पार्टी यो देशलाई नेतृत्व गर्नको लागि अगाडि आइसक्यो। धेरै मानिसहरूलाई लागेको छ तिमीहरूसँग के छ, तिमीहरूसँग अनुभव छैन, के गर्न सक्छौ, राजनीति गरेको अनुभव छैन। मेरो प्रश्न छ उहाँहरूलाई, जब पृथ्वीनारायण शाहले 19 वर्षमा यो राष्ट्रको एकीकरणको यात्रा गर्नुभयो, राष्ट्र निर्माणको अनुभव के उहाँमा थियो? थिएन। हामीलाई त्यो अनुभव चाहिएन जसले ढुङ्गा हान्छ, हामीलाई त्यो अनुभव चाहिएन जसले उद्योगलाई बन्द गराउँछ, हामीलाई त्यो अनुभव चाहिएन जसले आफ्ना विद्यालय र विश्वविद्यालयलाई बन्द गराउँछ। र त्यस विश्वविद्यालय बन्द गराउने मान्छेलाई शिक्षा मन्त्री बनाउने, अस्पतालमा कमिसन खानेलाई स्वास्थ्य मन्त्री बनाउने, सडकमा प्वालै प्वाल बनाउनेलाई निर्माण यातायात मन्त्रालय बनाउने, मन्त्री बनाउने, हामीलाई त्यो राजनीति चाहियो। हामी यदि गर्छौँ भने एउटा कुशल, इमान्दार र योग्य मानिस मात्र मन्त्री बन्न सक्छ। त्यो मन्त्री नेता होइन, प्रतिनिधि हो। त्यो शक्तिको लागि गर्दैन, ऊ जिम्मेवारीको राजनीति गर्छ। शक्तिको राजनीतिको अन्त्य विवेकशील साझा पार्टीबाट हुन्छ। त्यो नै हाम्रो सन्देश। अबको यो देश हरेक पल पलमा अवसर छ। हामी आफै मात्र कति हो हिमालय हेरिराख्ने, सारा विश्वले हेरोस् न। हामी कति दिन विदेशीसँग भिख माग्दै आफ्नो जिन्दगी चलाउने। हामी पनि कहिलेकाहीँ अमेरिकाले अलिकति सहयोग गरौँ, बेलायतले अलिकति सहयोग गरौँ। 70 वर्षसम्म हामी के गरिब नै भएर रहने? के नेपालले जब बेलायतलाई विश्वयुद्धताका सहयोग गर्यो, के आज 21औं शताब्दीमा बेलायतलाई नेपालले सहयोग गर्न सक्दैन? किन सक्दैन? केले रोकेको छ विश्वमा नेपाललाई फेरि सर्वोच्च शिखरमा उभ्याउनको लागि? केवल हाम्रो राजनीतिले रोकेको छ। त्यो राजनीति उनीहरूले रोकेको होइन, हामीले रोकेको। हाम्रो मानसिकतालाई जबसम्म परिवर्तन गर्दैनौँ तबसम्म राजनीति परिवर्तन हुनेवाला छैन। त्यसकारण पहिलो जित हामीले हाम्रो मानसिकतामाथिको जित हासिल गर्न जरुरी छ, त्यसपछि मात्र राजनीतिक जित हासिल हुन्छ। हरेक घरमा जबसम्म हामी हाम्रो मानसिकतालाई परिवर्तन गर्दैनौँ, हरेक घरमा जबसम्म यो पछौटेपनलाई छोड्दैनौँ, तबसम्म नयाँ नेपालको निर्माण हुन सक्दैन। त्यसकारण मेरो आग्रह, विवेकशील साझा पार्टीले सरकार बदल्न खोजेको होइन, मानसिकता बदल्न खोजेको, समाज बदल्न खोजेको, अर्थतन्त्र बदल्न खोजेको, शिक्षा, स्वास्थ्य र रोजगारको क्षेत्रलाई बदल्न खोजेको। यो राजनीति व्यक्तिगत स्वार्थको लागि होइन, राष्ट्रिय स्वार्थको लागि बदल्न खोजेको। त्यसकारण धेरै मानिसहरूले भन्छन्, मैले कङ्ग्रेसलाई छोडेँ भने त कङ्ग्रेस सकिन्छ। धेरै कङ्ग्रेसी मानिसहरूले भन्छन्, अनि धेरै कम्युनिस्टहरूले पनि भन्छन्, मैले त्यत्रो त्याग गरिसकेँ, अब आएर बुढेसकालमा मैले कम्युनिस्टलाई छोडेँ भने त कम्युनिस्ट पार्टी धराशायी हुन्छ भनेर। म उहाँहरूलाई भन्छु, तपाईँ यदि कङ्ग्रेस छोड्नुहुन्न, कम्युनिस्ट छोड्नुहुन्न भने मलाई थाहा छैन कङ्ग्रेस र कम्युनिस्ट कहाँ पुग्छन्, धराशायी हुन्छन् कि हुँदैनन्। तर कङ्ग्रेस र कम्युनिस्टको जुन कुसंस्कारयुक्त राजनीतिलाई तपाईँ छोड्न सक्नुहुँदैन भने तपाईँहरू चाहिँ धराशायी हुनुहुनेछ, याद गरिराख्नु। आज प्रत्येक पटक तपाईँ सूर्य र रुख भनेर हिँडिराख्नु भएको छ। अस्ताउँदो सूर्यलाई तपाईँले उदाउँदो सूर्य भनेर अन्दाज गर्नु भने तपाईँको हातमा अन्धकार बाहेक अरू केही पर्नेवाला छैन। एउटा छारी पाइन्छ भनेर तपाईँ रुखको छेउमा गएर उभिनुहुन्छ भने याद गर्नुहोस्, त्यो रुख ढल्नेवाला छ भने त्यसले तपाईँलाई पनि किच्नेछ, यो देशलाई पनि किच्नेछ। त्यसकारण परिवर्तन गर्नुहोस्। परिवर्तनको सूत्रधार रुख र सूर्य होइन, परिवर्तनको सूत्रधार हरेक नेपाली नागरिक। यो कुरालाई आत्मसात गरौँ। अबको राजनीति केवल काबिल मानिसहरूले मात्रै गर्नेछन्। अबको राजनीति इमान्दार मानिसहरूले मात्रै गर्नेछन्। हो, समाजवाद र साम्यवाद हामीलाई चाहिएन। हामीलाई केवल यही चाहियो, यो देशमा रोजगार चाहियो, यो देशमा सुशासन चाहियो। सुशासनले समृद्धि लिएर आउनेछ र समृद्धिले मात्र हाम्रो आत्मसम्मान जगेर्ना गर्नेछ। कंग्रेस र कम्युनिस्ट वा विवेकशील साझा पार्टीको सदस्य भएर आत्मसम्मान गर्नेवाला छ। जब नेपालीको आत्मसम्मान हामी जगाउँछौँ तब मात्र हामी जागृत नागरिक बन्नेछौँ। जबसम्म हामी जागृत नागरिक बन्दैनौँ, देश जागरण युक्त हुने छैन। देशलाई जागरण गराउनु नै हाम्रो जिम्मेवारी हुनेछ। जसरी हाम्रा पौरख, हाम्रा पुर्खाहरूमाथि हामी सदैव हरेक पटक त्यो इतिहासलाई पल्टाएर हेर्छौँ र फेरि पनि किन हामी बहादुर शाहकै नाम लिन्छौँ भने यो देशलाई उनले जोगाएका थिए। किन अंशु वर्माकै नाम लिन्छौँ, यो देशलाई उनले जोगाएका थिए। किन हामी अरनिकोको नाम लिन्छौँ, किनकि यो देशलाई उनले जोगाएका थिए। आज प्रत्येक नेपाली फेरि पनि बहादुर शाह हुनु छ, फेरि पनि अंशु वर्मा हुनु छ, फेरि पनि अरनिको हुनु छ, जसले यो देशलाई जोगाओस् र देशलाई बनाउनुहोस्। त्यो प्लेटफर्म, त्यो धरातल विवेकशील साझा पार्टीले मात्र निर्माण गर्छ। यो त्यस पार्टी हो जसले राष्ट्र निर्माण गर्छ। त्यो यात्रामा यहाँहरू हरेक नागरिक सहभागी हुनुभएको छ। त्यसकारण आजबाट यो रोना धोना बन्द गर्नुहोस्, आजबाट यो अन्धकारको यात्रा बन्द गर्नुहोस्। अब हामी केवल उज्यालोको मात्र यात्रा गर्छौँ, जहाँ हाम्रो पौरख, हाम्रो पसिनाको सम्मान होस्। हाम्रा बालबालिकाहरूले अन्त डिबी भर्ने होइन, अन्तका बालबालिकाहरूले नेपालको डिबी भर्न सक्ने वातावरण। हाम्रा प्रत्येक यहाँबाट बग्ने पानीहरू हामीहरूले खाएर नपुगेर विश्वभरिका मानिसहरूलाई यो नेपालको पानी हो, खाऊ भाइ, स्वर्ग पुग्छौ भनेर सिकाउनु पर्नेछ। त्यसकारण त्यो आत्मसम्मानयुक्त राष्ट्र निर्माण गर्नको लागि यहाँहरूको माझ विवेकशील साझा पार्टी प्रस्तुत छ। यसले पार्टीले केवल पार्टीको हुँदैन, राष्ट्रको हित गर्नेछ। र मेरो अन्तिम सन्देश यहाँहरूलाई, जो अन्याय र अन्धकार हरेक दिन हामीले भोगेका छौँ, त्यो अन्धकार र अन्याय अब आउने पुस्तालाई दिनु हुँदैन। यो देश अरूले बिगारेर बिग्रेको होइन, यो देश प्रत्येक नेपाली नागरिकले बिगारेर बिग्रेको हो। त्यसकारण अब यो देश प्रत्येक नेपाली नागरिकले बनाउने जब संकल्प गर्छ, यो देश बनेरै छोड्छ। त्यसकारण म यहाँहरूलाई एक होइन चार भोट तराजुमा हालेर न्याय र इन्साफ अनि प्रगतिको लागि यो देशको हरेक प्रगतिशील आवाजलाई, परिवर्तनका आवाजहरूलाई स्थापित गर्नको लागि अनुरोध गर्छु। र यो देश 2074 सालबाट उकालो लाग्न सुरु भयो भन्ने प्रक्रियाको सुरुवात गर्नको लागि अनुरोध गर्न चाहन्छु र हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार यहाँहरू।